नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ यो मेरो युट्युब च्यानलमा। साथीहरू, आज म तपाईहरूलाई why network marketing business is better than traditional business, traditional business भन्दा नेटवर्क मार्केटिङ बिजनेस किन राम्रो छ त, जुन कि हामीहरूले गरिने जुन परम्परागत रूपमा गरिने व्यवसाय भन्दा network marketing business, network marketing व्यवसाय किन उत्तम छ, किन राम्रो छ त साथीहरू। वास्तवमा धेरै बिजनेस मालिकहरूले आजभोलि जुन कि नेटवर्क मार्केटिङ बिजनेसतिर धेरै ध्यान दिने गरेका छन्, जुन कि आफ्नो ट्रेडिसनल बिजनेसलाई छोडेर, जुन एउटा परम्परागत रूपमा गरिने व्यवसायलाई छोडेर उनीहरू चाहिँ नेटवर्क मार्केटिङ व्यवसायतिर एकदमै लम्किरहेका छन् अहिलेको समयमा। किनकि अहिलेको समयमा, अहिलेको युगमा एउटा नेटवर्क मार्केटिङ अर्थात् एमएलएम बिजनेस एउटा बिलियन बिलियन डलरको एउटा व्यवसाय भइसकेको छ साथीहरू। त्यसैले गर्दा अहिले नेटवर्क मार्केटिङ व्यवसाय एकदमै मान्छेहरू यसमै नै बढी ध्यान दिने गर्दछन्, जुन कि ट्रेडिसनल बिजनेसभन्दा। र आज म तपाईहरूलाई ट्रेडिसनल बिजनेसभन्दा नेटवर्क मार्केटिङ बिजनेस के कारणले राम्रो छ त, ती छवटा कारणहरूको बारेमा म आज तपाईहरूमाझ छलफल गर्नेछु साथीहरू। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। जुन कि नेटवर्क मार्केटिङ व्यवसाय किन राम्रो छ त, के कारणले राम्रो छ, ती छवटा कारणहरू तपाईहरूमाझ म प्रस्तुत गर्नेछु साथीहरू। साथीहरू, नम्बर 1 मा छ you can run your network marketing business from home। तपाईहरूले नेटवर्क मार्केटिङ बिजनेस जुन छ यसलाई तपाईकै घरबाट रन गर्न सक्नुहुन्छ। तपाईहरूले जुन कि यो जुन नेटवर्क मार्केटिङ अर्थात् एमएलएम बिजनेस छ, तपाईहरूले घरमै बसेर इन्टरनेटको माध्यमबाट तपाईहरूले रन गर्न सक्नुहुन्छ र तपाईहरूले यसबाट एउटा चाहिँ मोनी पैसालाई चाहिँ एकदमै बचत गरेर पनि अगाडि बढ्न सक्नुहुन्छ। कसरी भनेपछि कुनै पनि तपाईहरूले ट्रेडिसनल व्यवसाय गर्नु पर्यो, परम्परागत व्यवसाय गर्नु पर्यो भने तपाईहरूले त्यहाँ अफिस रेन्टमा लिनुपर्ने हुन्छ, तपाईहरूले गोदाम रेन्टमा लिनुपर्ने हुन्छ र त्यसमा पैसा लाग्छ। तर तपाईहरूले नेटवर्क मार्केटिङ व्यवसाय गर्नुभयो भने तपाईहरूले कुनै पनि रेन्ट तिर्नु पर्दैन। तपाईहरूले सिङ्गल आफ्नै घरबाट अथवा आफू खुद आफैबाट तपाईहरूले यो बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ र अगाडि बढाउन सक्नुहुन्छ साथीहरू। तपाईहरूले घरबाटै बसेर बिजनेस अगाडि बढाउन सक्नुहुन्छ। त्यसैले गर्दा पनि एउटा ट्रेडिसनल बिजनेसभन्दा यो नेटवर्क मार्केटिङ बिजनेस एउटा बेस्ट बिजनेस मानिन्छ, 21औँ शताब्दीको बेस्ट बिजनेस मानिन्छ साथीहरू। त्यसैले गर्दा नै यो दिन प्रतिदिन बढ्दै गइरहेको छ, यसको टर्नओभर पनि बिलियन बिलियन डलरमा बढ्दै गइरहेको छ साथीहरू। र विकसित देशहरूले पनि एकदमै राम्रो कुरासँग एकदमै राम्रोसँग गरिरहेका छन् नेटवर्क मार्केटिङ व्यवसाय साथीहरू। नम्बर 2 मा छ with a network marketing business you do not need employee। तपाईहरूले कुनै पनि इम्प्लोयहरू, कुनै पनि कामदारहरू यसमा चाहिँदैन। जुन कि तपाईहरूले नेटवर्क मार्केटिङ व्यवसाय गर्दाखेरि तपाईहरूले कुनै पनि इम्प्लोयहरू हायर गर्नु पर्दैन, ताकि तपाईहरूले जुन मान्छेहरूलाई, जुन व्यक्तिहरूलाई तपाईहरूले यस व्यवसायमा ल्याउनुहुन्छ ती व्यक्तिहरू आफै बिजनेस आउनर बनेर जाने गर्दछन् साथीहरू। यसमा कसै पनि इम्प्लोइ हुँदैन, आफै जति तपाईहरूले हायर गर्नुहुन्छ, जति मान्छेहरू तपाईहरूले जोइनिङ गर्नुहुन्छ, सबै तपाईँका बिजनेस पार्टनर हुन्छन्। यसमा कुनै पनि जस्तो ट्रेडिसनल बिजनेस गर्नु पर्यो भने त्यसमा इम्प्लोइहरू हुन्छ र इम्प्लोइहरू र त्यसमा बोसहरू हुने गर्दछ भने यसमा चाहिँ बोस र इम्प्लोइ भन्ने हुँदैन। यसबाट सबै नै बिजनेस पार्टनर एउटा चाहिँ आउन बिजनेस बनेर चाहिँ जाने भयो। आउन बिजनेस कसरी हुने भयो भने तपाईँले कुनै पनि प्रोडक्टहरू सेलिङ गर्नुहुन्छ या मान्छेहरूलाई चाहिँ जोइनिङ गर्नुहुन्छ भने तपाईँको त्यो आफ्नै बिजनेस भयो, तपाईँले आफै बिजनेस गरिराख्नु भएको छ। त्यसैले गर्दा यो आफ्नै बिजनेस हो, कुनै पनि हामीहरूले इम्प्लोइहरू हायर गर्नुपर्ने, कुनै इम्प्लोइहरू चाहिनुपर्ने हुँदैन साथीहरू। नम्बर 3 मा छ साथीहरू, thanks to the internet your business open 24 hours। तपाईँको बिजनेस 24 घन्टा ओपन खुलिरहेको हुन्छ। त्यसैले तपाईँहरूले इन्टरनेटलाई एकदमै धन्यवाद दिन जरुरी छ साथीहरू। अब किनकि तपाईहरूले देख्नुभएकै छ, यदि कोही व्यक्तिले ट्रेडिसनल बिजनेस गरिरहेको छ हैन, एउटा परम्परागत व्यवसाय गरिरहेको छ, कुनै पसल खोलिरहेको छ भने उसले रातको समयमा गर्न पाउँदैन, उसले होलिडेको समयमा गर्न पाउँदैन, उसले जुन विकइन्डमा गर्न पाउँदैन, जुन हप्ताको अन्तिम दिनमा पनि उसले खोल्न पाउँदैन। भनेपछि तपाईहरूले नेटवर्क मार्केटिङ बिजनेस चाहिँ 24 घन्टा तपाईहरूले बिजनेस गर्न सक्नुहुन्छ। 24 घन्टा मात्र नभएर वर्षमा 365 दिन नै तपाईहरूले नेटवर्क मार्केटिङ बिजनेस गर्न पाउनुहुन्छ। कुनै पनि यसलाई बिदाले रोक्दैन, कुनै कसैले होलिडेले पनि रोक्दैन र रातको समयमा पनि गर्न पाउनुहुन्छ, किनकि इन्टरनेटको थ्रुबाट यो व्यवसाय गर्न सकिने भयो। त्यसैले तपाईहरूले इन्टरनेटलाई एकदमै thank you दिन एकदमै जरुरी छ साथीहरू। र यदि कोही पनि ट्रेडिसनल बिजनेस गरिराखेको छ कसैले भने त्यो व्यक्तिले चाहिँ यसरी इन्टरनेटको माध्यमबाट गर्न पाउने हुँदैन। त्यसैले गर्दा नेटवर्क मार्केटिङ व्यवसाय हरेक व्यक्तिले इन्टरनेटको माध्यमबाट गर्न सक्ने भयो, उसले डिजिटली रूपमा पनि गर्न सक्ने भयो। त्यसैले गर्दा एकदमै ट्रेडिसनल बिजनेसभन्दा, परम्परागत बिजनेसभन्दा यो बिजनेस, यो नेटवर्क मार्केटिङ बिजनेस एकदमै राम्रो छ, एकदमै उत्तम छ साथीहरू। 4 नम्बरमा छ to a certain extent your income is capped with a traditional business. तपाईले यदि ट्रेडिसनल बिजनेस गरिराख्नु भएको छ भने तपाईहरुको इन्कम केही हदसम्म हुन्छ। यदि तपाईले त्यो बिजनेस, तपाईको बिजनेस रोकियो भने तपाईको जुन इन्कम रोकिन्छ। यदि तपाईको होलिडेको दिनमा तपाई हुनुहुन्छ, छुट्टीमा कतै जानुभयो भने त्यो इन्कम तपाईको रोकिने भयो, त्यहाँ इन्कम हुँदैन। तर तपाईले नेटवर्क मार्केटिङ बिजनेस गरिराख्नु भएको छ र तपाईले ठुलो नेटवर्क चेन बनाउनु भयो, ठुलो नेटवर्क बनाएर तपाई जुनसुकै ठाउँमा घुम्न जानुभयो भने पनि तपाईहरुको इन्कम आइराख्छ, एउटा प्यासिभ इन्कम आइराख्छ। तर तपाईले ट्रेडिसनल बिजनेसमा एउटा चाहिँ जुन कि इन्कम एकदमै तपाईहरुले जस्तो कि फिक्स समयमा मात्रै तपाईहरुले इन्कम गर्न सक्नुहुन्छ, त्योभन्दा बढी तपाईहरुले इन्कम गर्न सक्नुहुन्न साथीहरू। तपाईको जुन परम्परागत रूपमा बिजनेस छ भने त्यो बिजनेसले केही हदसम्म मात्रै तपाईको त्यो इन्कम छाउने भयो र तपाईहरु होलिडेको दिनमा या त तपाईहरु कुनै ठाउँमा छुट्टी मनाउन जानुभयो भने तपाईहरुले त्यसबाट फ्रिडम पाउनु भएन र त्यसैले गर्दा यसमा इन्कम एकदमै लिमिट मात्रामा हुने गर्दछ साथीहरू। र इन्कम धेरै मात्रामा पनि इन्कम गर्नु होला, नगर्ने होइन, तर तपाईले फ्रिडम भने पाउनुहुन्न। ट्रेडिसनल बिजनेसमा तपाईले फ्रिडम पाउनुहुन्न भने तपाईहरुले नेटवर्क मार्केटिङ बिजनेसमा एकदमै तपाईले फ्रिडम प्राप्त गर्न सक्नुहुन्छ, आफ्नो इच्छाअनुसार काम गर्न सक्नुहुन्छ, जहाँ जुनसुकै ठाउँमा पनि काम गर्न सक्नुभयो र तपाईहरु घुम्न पनि जान पाउनुभयो, सबै कुराहरू आफ्नो इच्छाअनुसार गर्न पाउनुभयो साथीहरू। साथीहरू 5 नम्बरमा छ a network marketing business allows you to be mobile. तपाईको नेटवर्क मार्केटिङ बिजनेस भनेको तपाईकै मोबाइलमा छ, तपाईकै ल्यापटपमा छ। तपाईले इन्टरनेटको माध्यमबाट तपाईले बिजनेस गर्न सक्नुहुन्छ, तपाईकै मोबाइलको माध्यमबाट तपाईले बिजनेस गर्न सक्नुभयो। यसमा कुनै पनि जस्तो कि कुनै पनि तपाईहरुले ठुलै पसल राख्नुपर्छ, ठुलै गोदाम राख्नुपर्छ भन्ने हुँदैन। तपाईकै हातमा बिजनेस छ, तपाईले नै मोबाइल इन्टरनेटको माध्यमबाट धेरै मान्छेहरूलाई चाहिँ जोइनिङ गर्न सक्नुभयो, धेरै मान्छेहरूलाई चाहिँ आफ्नो पार्टनर, बिजनेस पार्टनर बनाउन सक्नुभयो। त्यसैले गर्दा तपाईको जुन नेटवर्क मार्केटिङ बिजनेस भनेको तपाईको मोबाइल जस्तै हो। तपाईले आफै जुनसुकै ठाउँमा जानुहुन्छ तपाईले बिजनेस गर्न सक्नुहुन्छ, एकदमै राम्रोसँग बिजनेस गर्न सक्नुहुन्छ। जुनसुकै ठाउँमा तपाईहरू अन्य अरू देशमा गए पनि या त तपाईहरू नेपालकै जुनसुकै जिल्लामा गए पनि तपाईहरूले मजाले बिजनेस गर्दै हिँड्न पाउनुहुन्छ र घुम्दै हिँड्न पाउनुहुन्छ। कुनै पनि यसमा चाहिँ लिमिट तोकेको हुँदैन साथीहरू। त्यसैले जुन कि तपाईको परम्परागत व्यवसायभन्दा यो नेटवर्क मार्केटिङ व्यवसाय एकदमै बेस्ट छ। र साथीहरू अन्तिम 6 नम्बरमा छ expansion is easier thanks to internet. जुन कि नेटवर्क मार्केटिङ व्यवसाय हामीहरूले जुन फैलाउन एकदमै सजिलो छ इन्टरनेटको थ्रुबाट। त्यसैले तपाईहरूले फेरि पनि इन्टरनेटलाई thank you दिनुहोस्, तपाईहरूले इन्टरनेटलाई एकदमै धन्यवाद दिनुहोस् साथीहरू। जुन कि हामीहरूले डिजिटली रूपमा हामीहरूले नेटवर्क मार्केटिङलाई एकदमै फैलाउन सक्छौँ, विश्वमा फैलाउन सक्छौँ, एकदमै फास्ट फैलाउन सक्छौँ, एकदमै सजिलो तरिकाले फैलाउन सक्छौँ। यदि तपाईहरूले कुनै पनि ट्रेडिसनल बिजनेस गरिराख्नु भएको छ भने त्यहाँ तपाईँले फैलाउनलाई एकदमै कठिन परिश्रम गर्नुपर्छ, त्यहाँ दुःख हुन्छ, किनकि तपाईहरूले फेरि त्यो बिजनेसलाई एकदमै फिक्स ठाउँमा फैलाउनु होला या त तपाईहरूले एडभर्टाइज गरेको पैसा तिर्नु होला यताउति, जुन कि तपाईँको धेरै त्यहाँ लगानी लाग्छ, धेरै इन्भेस्ट गर्नुपर्छ भने नेटवर्क मार्केटिङ बिजनेसमा तपाईहरूले एकदमै सोसियल मिडियाको मार्फत, इन्टरनेटको मार्फत एकदमै विश्वभरि फैलाउन सक्नुहुन्छ साथीहरू। तपाईहरूले जस्तो फेसबुक हैन, इन्स्टाग्राम भयो, अनि त्यस पछाडि युट्युबबाट तपाईहरूले बिजनेसलाई मजाले फैलाएर तपाईहरूले राम्रो एउटा चाहिँ इन्कम गर्न सक्नुहुन्छ। एउटा फ्रिडम लाइफसँग तपाईहरूले नेटवर्क मार्केटिङमा जिउन सक्नुहुन्छ। फ्रिडम लाइफको साथ तपाईहरूले नेटवर्क मार्केटिङ व्यवसायमा एउटा आफ्नो लाइफ बनाउन सक्नुहुन्छ र राम्रो काम गर्न सक्नुहुन्छ। त्यसैले गर्दा साथीहरू तपाईहरूले जुन कि अहिले यति भनिसकेँ मैले, तपाईहरूले यसबाट हामीहरूले यसको कन्क्लुजन के निस्किन्छ भने, यसको समरी के निस्किन्छ भने, यी जुन छवटा रिजनहरू छन्, यी छवटा रिजन भनेकै हामीहरूले जुन कि ट्रेडिसनल बिजनेसभन्दा नेटवर्क मार्केटिङ बिजनेस किन बेस्ट छ त भनेर मैले जुन छवटा रिजनहरू भने, यही रिजनले गर्दा नै नेटवर्क मार्केटिङ एकदमै बेस्ट छ जुन कि ट्रेडिसनल बिजनेसभन्दा। ट्रेडिसनल बिजनेस पनि केही न केही कुरामा राम्रो होला, तर नेटवर्क मार्केटिङ बिजनेस झन् बेस्ट छ, अझै बेस्ट छ। त्यसैले गर्दा नै 21औँ सेन्चुरीको बिजनेस भनेर पनि चिनिन्छ, 21औँ शताब्दीको र बिलियन डलरको बिजनेस भइसकेको छ। त्यसैले अब तपाईहरुले जति सक्नुहुन्छ ठुलो नेटवर्क बनाउनुहोस् र त्यही सँगसँगै तपाईको नेटवर्थ पनि राम्रो हुँदै जान्छ साथीहरू। र यति भन्दै अहिलेलाई म बिदा हुन्छु र तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक र सेयर गर्न नभुलिदिनु होला। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला। सब्सक्राइब सँगसँगै रहेको बेल आइकन घन्टीलाई पनि थिचिदिनु होला, किनकि तपाईहरुलाई यस्तै नयाँ नयाँ भिडियोहरू नोटिफिकेसनको रूपमा उपलब्ध हुनेछन् र केही ज्ञानहरू प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।